शुभ प्रभात हजुरहरू सबैलाई। आज हामी नयाँ कुरा सिकौँ। के रहेछ हेर्नुहोस् त, करण अकरण, करण र अकरण के होला त? करण र अकरण भनेको हामी सजिलो हिसाबले यो करण र अकरण भनेको के रहेछ बुझौँ है त। यहाँ हेर्नुहोस् त, हजुरलाई अलिकति सजिलो बनाइदिएको छु म। करण र अकरण हो। हजुरको करण भनेको के रहेछ त? ठिक, हुन्छ, हस्, हजुर हुन्छ, सबै ठिक, हस्, हुन्छ, हजुर, भयो, सबै यो के हुन्छ त? करण। जुन कुरा ठिक भयो, जुन कुराहरू बेठिक भए, बेठिक भए, हुँदैन, नाइ, हजुर हुन्न, जान्न, गर्दिन, हुँदैन, यिनीहरू सबै के भयो त? अकरण भए। करणहरू के भए त? हजुरको ठिक कुराहरू चाहिँ करण भए, बेठिकहरू चाहिँ अकरण भए। हजुरले त्यो कुरा याद गर्नुभयो भने अकरण सजिलो हुन्छ। हजुरको करण भनेको के? ठिक। जस्तै म घर जान्छु, ठिक। लकडाउनमा म घर बाहिर निस्किन्छु, करण के अकरण? निस्किन्छु लकडाउनमा बाहिर, अकरण। हेर्नुहोस् त, म लकडाउन खुलेपछि स्कुल आउँछु, करण के अकरण? आउँछु, ठिक, करण। हजुरले यसरी याद गर्नुभयो भने हजुरलाई सजिलो हुन्छ। यो हजुरलाई सजिलो तरिकाबाट मैले हजुरलाई सिकाउँदैछु, हजुरले यसो याद गर्नुहोला। यसै गरी करण भनेको के हो त? ठिक। अकरण भनेको के हो त? बेठिक। हेर्नुहोस् त, हजुरलाई मैले यो यस्तोबाट सिकाउने प्रयास गरेको छु। हजुरहरूले बुझ्नु भएन भने मलाई सोध्नुहोला, यो सजिलो होला भन्ने सोचेको छु। करणबाट अकरणमा र करणबाट अकरणमा भनेपछि करणबाट अकरणमा, ठिकबाट बेठिकमा र बेठिकबाट ठिकमा भनेपछि उल्टो लिएर जानुपर्ने रहेछ है त। यसमा अकरणमा लानुपर्ने रहेछ। म घर जान्छु, करण के अकरण? म घर जान्छु भनेपछि करण अकरणमा लिएर जानु पर्यो। के हुन्छ त? म घर जाँदिन हो रहेछ, म घर जाँदिन। अब यो के रहेछ? तिमी स्कुल जाँदैनौ, तिमी स्कुल जाँदैनौ। करण के अकरण? जाँदैनौ। बेठिक ठिक होइन, जाँदैनौ भनेपछि अब के हुन्छ त? हजुरको करणमा लिएर जानु पर्यो भनेपछि हजुरले लिएर जानु पर्यो अब केमा? करणमा। भनेपछि जाँदैनौको जान्छौ। बाबाले खाजा खानु भएको थियो, खानु भएको थियो, करण के अकरण? करण हो। भनेपछि अकरणमा लिएर जानु पर्यो। कसरी लिएर जानुहुन्छ हजुरले? अकरणमा लिएर जाँदाखेरि बाबाले खाजा खानु भएको थिएन, अकरण भयो नि, उल्टो भयो कि भएन? थियो करण ठिक, थिएन बेठिक हो कि होइन? हेर्नुहोस् है, हामीले गृह कार्य गरेका छौँ, हामीले गृह कार्य गरेका छैनौँ। तपाईँ ज्ञानी हुनुहुन्छ, करण के हुन्छ त अब? करण तपाईँ ज्ञानी हुनुहुन्न को के हुन्छ? तपाईँ ज्ञानी हुनुहुन्छ। हेर्नुहोस् त, हजुरले त्यसरी लिएर जानुभयो भने सजिलो हुन्छ। हजुरले सिक्ने तरिका के हो त? हजुरले करण भनेको ठिक कुराहरू हो, अकरण कुरा भनेको बेठिक कुराहरू हो भन्ने कुरा हजुरले बुझ्नु पर्यो। धेरै हेर्न हजुरलाई पनि दिक्क लाग्छ होला, त्यसैले अब सिद्धाउँ। हजुरलाई अब यो सिद्धाउँदाखेरि हजुरको गृह कार्य करण र अकरणको प्रयोग गरेर 14 वाक्य वा एउटा हरफ लेख्नुहोस्। हजुरले के गरे नि भयो? वाक्य 14वटा लेखे नि भयो, एउटा हरफ लेखे नि भयो। हरफ भनेर सानो हुँदैन नि, फेरि ठुलो हरफ लेख्नु होला।
राम्रो कथा लेख्नुभयो भने झन् राम्रो हुन्छ। हजुरले करण र अकरणको प्रयोग चाहिँ गर्नु पर्यो भनेको हो होइन भनेको कुराहरू जस्तै खरायो आयो, खरायो आएन, गाई आयो, गाई आएन, बुवा आउनुभयो, बुवा आउनु भएन। हजुरले त्यसरी याद गर्दै जानुहोस् र वाक्य वा हरफ दुईटामा एउटा बनाउनुहोस् र पढेर पनि सुनाउनु भयो भने झनै राम्रो हुन्छ। धन्यवाद।